जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्या गरेको आरोपमा थप एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका ओम पौडेल रहेका छन्। पौडेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार पक्राउ गरेको हो। यो सँगै महाराजगञ्जका प्रहरी हत्या आरोपमा पक्राउ पर्नेको संख्या 2 पुगेको छ। यसअघि काभ्रे घर भएका युवराज काप्छाकी पनि पक्राउ परेका थिए। उनीहरूले महाराजगञ्ज वृत्तका प्रहरीलाई कुट्दै गरेको भिडियो समेत सार्वजनिक भएको थियो। सोही भिडियोको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान हुने भएको छ। जेनजीको 24 भदौको आन्दोलनको क्रममा महाराजगञ्ज वृत्तका असै मिलन राय र जवान उत्तम थापाको हत्या भएको थियो। राय सिन्धुलीका हुन् भने थापाको घर दार्चुला हो। जवान थापालाई त डीएसपी भन्दै कुटपिट गरी हत्या गरिएको थियो। गोली हान्न दिने तै डीएसपी हैनस् भन्दै पौडेलले लाठीले हानेर हत्या गरेको भिडियोमा समेत देखिन्छ। यस्तै सोही आन्दोलनको क्रममा प्रहरी प्रभा कोटेश्वर कास्की घर भएका सहायक हवलदार अमृत गुरुङको पनि हत्या गरिएको थियो। प्रहरीले तस्बिर तथा भिडियोका आधारमा अनुसन्धान गरेर प्रदर्शनका क्रममा तोडफोड, आगजनी र लुटपाट गर्नेमाथि कारबाही थालेको छ।